बोल्न।
बोल बोल।
नाम के हो? ए, अनि कहाँ आएको अहिले?
ट्युसन।
के को ट्युसन हो?
ट्युसनको नाम कति थियो?
ए, डिजिटल। एम पैसो तैसो लै छ? यी कति सिकै छी तोराहरू?
के के सिक्ने कहीँ त? अखन तले म कति कति सिक्ने कहीँ?
डर लाग्छ।
कहीँ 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 ल माथि पङ्खा घुमेको कति कति सिक्ने त?
माथि घुमेको, तल नानी सुतेको, एकैछिनमा उठेको, छम्मा छम्मा नाचेको।
हात हात ल्याएर देखाइदियो।
आम पाक्यो बम्बई, पल्लो लोटो डम्बै, एकजना खाएपछि पेट हुन्छ लम्बै। Building up the temple, building up the temple of the Lord. Brothers have been helping, sisters have been helping, building up the temple of the Lord. I am the temple, I am the temple of the Lord. Brothers have been helping, sisters have been helping, building up the temple of the Lord. You are the temple, you are the temple, you are the temple of the Lord. You are the temple of the Lord. Brothers have been happy, sisters have been happy, building up the temple of the Lord. I am the temple, I am the temple of the Lord.
हृदयमा दुध कोसे पनि भनिदिनु ल।
ठिक छ। जस्तो नि यहाँहरूले
Building
के कैछौ त देखि?
of the Lord.
सुन्नु त, जस्तो यहाँहरूले नि सरकारी स्कुल पढ्नुहुन्छ होइन, अनि अङ्ग्रेजी कसरी सिकेको? घरमै सिकेको थियो कि स्कुलमा सिकाएको थियो कि ट्युसनमा सिकाएको हो?
Tuition.
कुन सरले कि म्यामले सिकाउनु भयो? हो, कति दिनमा सिकेको यस्तो गीतहरू?
बोली बोली
कति दिनमा? कति भयो? बहुतै दिन भन्नु, एक हप्ता, दुई हप्ता,
कहीँ न कतैतिर भेलो
एक हप्ता। ल धन्यवाद।
एउटा पछि पछि नै how where do you live?
I'm fine, thank you. I do live in Nepal.
Okay, what is your country name? Our country name is Nepal.
Nepal.
गुरु।
जस्तो यहाँहरूले डिजिटल ओरा बनी गढी जुन अभियान थाल्नु भएको छ र बच्चाहरू जो बच्चा खेलेर बसेका थिए, घरमा अभिभावकलाई टेर्दैन थियो, अलि अनुशासनहीनताको स्थिति थियो, त्यसलाई तपाईँहरूले अहिले संरक्षित गर्नुभएको छ, सङ्गठित गर्नुभएको छ। बच्चाहरूको ब्याकग्राउन्डमा हामीले हेऱ्यौँ, गीत जान्न पाएका छन्, अङ्ग्रेजीमा बोल्न पाएको स्थिति छ। त्यसपछि उनीहरू सामूहिक रूपमा सरसफाइको अभियान पनि गर्न सफल भएको छ। के छ यहाँहरूको उद्देश्य के थियो र अहिले चाहिँ जुन तपाईँहरूले यहाँ लगानी गरिरहनु भएको छ, के छ लगानीको स्थिति?
भइरहेछ।
लगानी हाम्रो अभियानमै प्रष्ट रूपमा लेखा छ, डिजिटल आदर्श गढी निर्माण अभियान। भनेपछि हाम्रो गढी गाउँपालिकालाई डिजिटल पनि बनाउनु छ र आदर्श पनि बनाउनु छ। आदर्श बनाउन खोज्दैखेरि हामी लगभग विगत 5 वर्षदेखि प्रयास गऱ्यौँ गढी गाउँपालिकालाई चाहिँ। अब गढी गाउँपालिका हामी स्थापित भइसकेपछि गढी गाउँपालिका कस्तो बनाउने, सामूहिक चिन्तन हुनुपर्छ नि। शिक्षामा के गर्ने, खेलकुदमा के गर्ने, कृषिमा कसरी लैजाने भन्ने कुरा, यो सबै कुरा हेर्दै जाँदाखेरि चाहिँ यथार्थ हामीले के बुझ्यौँ भने सामूहिक चिन्तन रहेनछ गढी गाउँपालिकामा अथवा कुनै पनि ठाउँमा। अब सामूहिक चिन्तन गर्नको लागि शिक्षामा जोड दिनुपर्छ। अब शिक्षामा पनि हामीले अब हामीबाट हुने, हामी त अब न कतैबाट पैसा छ न के छ भने हामीसँग के छ, शिक्षा छ। भनेपछि हामीले के प्रयास गर्यौँ भने गाउँघरमा बालबालिकाहरूलाई स्कुल त गइरहेछन्, स्कुलको सरहरूले आफ्नो प्रयास गरिरहनु भएको छ, उहाँहरूको लागि उहाँहरूले गरेको कामलाई हामीले नराम्रो भन्न मिल्दैन। तर त्यो बालबालिकाहरू घरमा आइसकेपछि बिहान बेलुका पढेको देखिएन। अनि हामीले के सोच्यौँ भने कमसेकम नानीहरूलाई बिहान बेलुका पढ्ने बानी बसालौँ। अब त्यो पढ्ने बानी बसाल्दाखेरि के हुन्छ भने त्यो टोलको सबै बच्चाहरू एकै ठाउँमा कमसेकम 1 घन्टा 1.5 घन्टा चिन्तन गऱ्यो भने त्यसमा के चिन्तन गराउने भन्दाखेरि राष्ट्रभक्ति गीत गराउने, उनीहरूलाई चाहिँ व्यायाम गराउने, इङ्ग्लिस राइम्सहरू गराउने, खेलकुदको माध्यमबाट पढाउने र यो समाज हाम्रो हो, यो समाजलाई चाहिँ हामीले सरसफाइ गर्नुपर्छ भन्ने कुराको भाव त्यो बालबालिकामा पैदा गर्ने। र पढ्न बसिसकेपछि उनीहरूले केही न केही त पक्कै गर्छन्, खराब काम त गर्दैनन्। भनेपछि उनीहरूले चाहिँ अब ल व्यायाम पनि गरिसक्यौँ, हामीले गीत पनि गाइसक्यौँ, खेलकुद पनि, अब के गरौँ भने एकछिन पढौँ भनेपछि उसले होमवर्कहरू गरेर बस्छ। भनेपछि स्कुलमा होमवर्क त गयो।
हिजोसम्म होमवर्क त गइरहेको थिएन, त्यो गऱ्यौँ। अब यो सबै काम गराउँदाखेरि कसले गर्ने भन्दाखेरि हामीले चाहिँ समाजमा हामीले यो भाव कहाँबाट सिक्यौँ भन्दाखेरि जब भगवान् राम विश्वामित्रले चाहिँ वनवास लाँदै थिए नि, त्यतिखेर उहाँले के भन्नुभएको थियो भने भगवान् रामले उहाँले विश्वामित्रले प्रश्न गरे, तपाईँ त खाली हात जाँदै हुनुहुन्छ त, तपाईँसँग केही पनि न सेना छ न केही अर्थ लिएर जाँदै हुनुहुन्छ वनवास, तपाईँ त्यहाँ कसरी लड्नुहुन्छ भन्दाखेरि उहाँले के भन्नुभएको थियो भने त्यहाँनिर जङ्गलमा जे छ जो छ त्यसैलाई सदुपयोग गरेर म सेना खडा गर्छु। त्यो सेना वेतनको लागि तलबको लागि काम गर्दैन, त्यो सेनाले चाहिँ आफ्नो आत्मरक्षाको लागि आफ्नो समाज रक्षाको लागि काम गर्छ। त्यही भावबाट हामी प्रेरित भएर चाहिँ गढी गाउँपालिकामा हाम्रो बहिनीहरू +2 गरेका, कति चाहिँ बुहारीहरू ब्याचलर गरेर आएका छन्, उनीहरूले प्लेटफर्मै पाइरहेको छैन। उहाँहरूलाई चाहिँ हामीले ट्रेनिङ दिइरहेको छौँ र उहाँहरूमा त्यो भाव पैदा अहिले भयो। तपाईँ देख्न सक्नुहुन्छ, उहाँहरूलाई सोध्न सक्नुहुन्छ, केवल बालबालिकाहरूले 50 रुपियाँ किन लगानी गरिरहेका छन् भने हाँसी हाँसी 50 रुपियाँले केही पनि हुनेवाला छैन। त्यो 50 रुपियाँले के गर्छ भने उनीहरूकै लागि हामी तिरपाल किनिरहेछौँ, कपी किनेर दिइरहेछौँ, पेन्सिल किनेर दिइरहेछौँ। र त्यो म्यामहरूले चाहिँ आफूसँग भएको आधी घन्टा 1 घन्टा समय उनीहरूले चाहिँ बच्चामा लगानी गर्दैछन्। समाजमा जब यस्तो सेनाहरू खडा हुन्छ जसले चाहिँ हामीलाई समाजप्रति समर्पित भएर कार्य गर्छ, उसले असल भावले कार्य गर्छ, उनीहरूले पाइ के रहेछ भन्दाखेरि कमसेकम हिजो यो बालबालिकाहरू उहाँहरूलाई हेर्ने बित्तिकै नमस्ते गर्दैन थियो, अहिले हेर्ने बित्तिकै अहिले हेर्नुभयो तपाईँहरूले पनि नमस्ते गरे, उहाँहरूको अभिभावकहरूले उहाँहरूलाई माया गर्दै हुनुहुन्छ। र पक्कै पनि छ भोलि पर्सि उहाँहरूलाई शिक्षामा कुनै असहज भएको अवस्थामा हामी उहाँहरूसँग सहयोग माग्यौँ भने पक्कै पनि दिन्छन्। भनेपछि हामीले हामीसँग भएको कुरा चाहिँ समाजलाई दिन खोजिरहेछौँ र अहिलेसम्म हेर्दाखेरि राम्रै भइरहेछ।
यो गाउँपालिकाको 6वटा वडामा कतिवटा यस्तो क्लासहरू चलिराखेको छ, कतिजना चाहिँ यहाँ सर म्यामहरू काम गरिरहनु भएको छ र विद्यार्थी कति आबद्ध भएको छ?
अहिले हामीले 2 नम्बर वार्डबाट हामीले सुरुवात गऱ्यौँ। अहिले 2 नम्बर वार्डमा हाम्रो यो पानी ट्याङ्कीमा तपाईँले देखि नै रहनुभयो, यसमा हाम्रो 150 जनाभन्दा बढी नानीहरू आबद्ध भएका छन्। त्यसरी नै हाम्रो गढीवन जाने बाटोमा त्यहाँ पनि हाम्रो ट्युसन सुरु भएको छ। त्यहाँ पनि लगभग 150देखि 175 सम्म त्यहाँ बालबालिकाहरू छन्। त्यसै गरी तपाईँलाई हाम्रो सरस्वती स्कुल हाम्रो गगन दाईकै घरको छेउमा त्यहाँ पनि लगभग 60देखि 70 जना बालबालिकाहरू त्यहाँ पढिरहनु भएको छ।
अरू
त्यसरी नै हाम्रो सत्य झोरा टोल छ, त्यहाँ पनि हाम्रो बालबालिकाहरू पढे, त्यहाँ चाहिँ सबैभन्दा बढी छ, लगभग 200 जना बालबालिकाहरू त्यहाँ पनि पढिरहेका छन्। यसरी चाहिँ अब हाम्रो बाँकी रहेको चाहिँ छप्की भयो, सखवाडे टोल भयो र यहीँनिर जसलाई हामी यहीँनिर खानेपानी उतापट्टि गढी मैदान छ, जसलाई चाहिँ डिजिटलले राष्ट्रिय रङ्गशालाको रूपमा पनि अगाडि बढाइरहेको छ, त्यहाँनिर हाम्रो बाँकी रहेको छ। त्यो सम्भवतः बुधबारसम्ममा पनि त्यहाँ तयारी भइसक्छ। अब त्यहाँको लागि अहिले जुन म्यामहरू बढी देखिरहनु भएको छ नि, त्यो म्यामहरू चाहिँ सिक्न आउनु भएको छ, त्यो म्यामहरू सिकेर त्यहाँ सुरुवात गर्नुहुन्छ। र छिटाको लागि तयारी भइरहेको छ, म्यामहरू ट्रेनिङ लिइरहनु भएको छ। मधेलीमा लगभग आजैदेखि त्यहाँ ट्रेनिङ सुरु भयो, त्यहाँनिर लगभग 60 जना म्यामहरूले आवेदन भर्नु भएको छ, त्यहाँ 100 जना हुनुहुन्छ। अहिले के चप्पलको ट्रेनिङ लिइरहनु भएको छ त्यहाँ। त्यसरी नै क्रमशः हामीले चाहिँ प्रत्येक टोल टोलमा यो हामी अभियान चलाउँछौँ र यसमा हामीले यहाँको बौद्धिक व्यक्तित्व पत्रकार महोदयहरूलाई चाहिँ हामीले गरिरहेको काममा कतै त्रुटि पो भइरहेछ, कतै केही गल्ती दिनको लागि हामीले अनुरोध पनि गरिरहेछौँ।
अनि जस्तो यहाँ जुनसुकै काम गर्नका लागि अर्थको आवश्यकता पर्छ, यहाँले 50 रुपियाँ भन्नुभएको छ, त्यो 50 रुपियाँ त सम्भव छैन। अनि उहाँहरूले तपाईँले छोरी बुहारी कुरा गर्नुभयो, यहाँ बहिनीहरू कुरा गर्नुभयो, उहाँहरू त अब लगानी गरेर जुन गर्नुपर्ने हो त्यो नगरिकन यहाँ निःशुल्क रूपमा काम गर्नका लागि उत्साहित भएको जुन दाबी गर्नुभएको छ, त्यो कसरी सम्भव भयो?
त्यो कसरी भने त्यो अघि मैले भने नि, जब समाजमा वेतन।